हेलो साथीहरू, धेरै पछि आज म चाहिँ नि होइन नेप्सेको एनालाइसिस अनि सेक्टरहरूको कस्तो सिचुएसन छ भनेर लिएर आइसकेको छु है। हिजो पनि म एकछिन लाइभ त आएको थिएँ, मैले त्यहाँ लाइभमा नै भनेको थिएँ अनि टिकटकतिर पनि मैले अपडेट चाहिँ दिएको थिएँ। यो चाहिँ नि नेप्सेको चाहिँ नि यहाँबाट एउटा पुल ब्याक चाहिँ नि आउँछ भनेर चाहिँ है, यो जोनतिरबाट होइन, जस्तै तपाईँको 2740 देखि 60को जोनतिरबाट एउटा पुल ब्याक चाहिँ नि आउँछ होइन, जे पनि मार्केट घट्ने नै हो भने भनेर चाहिँ भनेको थिएँ होइन। टिल now all good छ है यहाँबाट, त्यही भएर दुई दिन चाहिँ नि अब ठ्याक्कै मैले टिकटक पनि पोस्ट हालेको थिएँ, दुई दिन चाहिँ मार्केट चाहिँ यही जोनबाट रियाक्सन गरिरहेको छ, तर अझै यसलाई गाह्रो चाहिँ भइरहेछ माथि है। यो 88को लेभल चाहिँ टिक्नै गाह्रो भइरहेछ क्या है, लगभग त्यता पुग्दाखेरि होइन। यहाँ सप्लाई चाहिँ नि आइरहेको छ है, तर धेरै पछि यहाँबाट यत्रो फलपछि बल्ल दुई दिन चाहिँ नि ग्रिन क्यान्डल चाहिँ नि बनेको छ होइन, that's good है। त्यति चाहिँ हेर्दाखेरि अझै पनि भोल्युम चाहिँ नि त्यति सेटिस्फ्याक्ट्री भोल्युम चाहिँ नि अझै पनि आइरहेको छैन क्या, पिपुल are not interested अझै पनि है। त्यो जोनमा चाहिँ नि अब नेप्से चाहिँ यही जोनमा गइरहेछ होइन। अब यसलाई अझै हामी अलिकति सानो टाइम फ्रेममा गएर हेरौँ नेप्से है, तपाईँको के छ भनेपछि सानो टाइम फ्रेममा गएर हेर्नु पर्दाखेरि नेप्से के के छ है। यो जोन गइरहेछ, ब्रेक ब्रेक ब्रेक, यो ब्रेक हानिसकेको छ, योभन्दा माथि जानु पऱ्यो। 2780 81भन्दा माथि गयो भने ठिकै हुँदो रहेछ है होइन। 80 81भन्दा माथि गयो भने चाहिँ यसले अलिकति माथिको लेभल चाहिँ अब जान चाहिँ सक्छ है। अब चाहिँ यो हाम्रो माथिको टार्गेट भनेको छ नि त, तपाईँ एटलिस्ट चाहिँ नि यो नेप्से चाहिँ तपाईँको यो हाम्रो यो पर्पल जोनसम्ममा जानुपर्छ है। त्यहाँ नगए पनि हुन्छ नि, वर्स्ट केसमै तपाईँको यो भनेको थिएँ मैले, वर्स्ट केसमै 2810देखि 30सम्म चाहिँ नि एउटा पुल ब्याक चाहिँ आउन सक्छ। हेरौँ है यो जोनहरू कसरी, र यो सबै भइसकेको छ है, कम्प्रेस छ, त्यही भएर यहाँबाट चाहिँ नि अलिकति हेरौँ यो जोनतिरसम्ममा चाहिँ एउटा पुल ब्याक हेरौँ है हाम्रो। ठिकै छ, यो जोनमा कसरी रियाक्ट गर्छ भनेर हेर्नुपर्छ यो माथिको जोनमा होइन। टिल now all good है। अब सेक्टरहरूको हेर्नु पर्दाखेरि चाहिँ नि होइन, पहिला सुरु हामी म्यानुफ्याक्चर सेक्टरै हेरौँ, यहाँ छ है म्यानुफ्याक्चर छ, तर यसलाई म अलिकति मेरो जोन चार्टतिर जान्छु होइन। हेर्नु त म्यानुफ्याक्चर सेक्टर भनेको एचडिएल त एचडिएल पनि यही जोनमा आइरहेको छ होइन। ठिक छ, ठिक छ, ल म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर सेक्टर हेर्दाखेरि चाहिँ हाम्रो यो जोनलाई माथि खाएर चाहिँ नि झरेको रहेछ होइन तपाईँको है। अब त्यही हो, यो जोनमा फेरि रिटेस्ट पनि भएको जस्तो लागिरहेछ होइन। ठिकै छ, योभन्दा तल गयो भने चाहिँ अलिक स्लो हुन्छ कि म्यानुफ्याक्चर, अझै 7017500भन्दा तल गयो भने अझै स्लो हुन्छ है। अनि नत्र भए चाहिँ अब मुभै आउने हो भने चाहिँ यसलाई एक लाख चाहिँ नि 7800भन्दा माथितिर गयो भने चाहिँ ठिक्क हुन्छ है। त्यस्तो माहौल पनि त्यति राम्रो चाहिँ छैन, तर यहाँ आएर चाहिँ होल्ड चाहिँ भइरहेको छ यो कम होइन, यहाँ आएर चाहिँ होल्ड फल चाहिँ होल्ड भइरहेछ, त्यही भएर एकचोटि एउटा पुल ब्याकको लागि पनि हेरिरहेछ है। यसले पनि त्यो 7700 घट्यो भने पनि एक लेभलको चाहिँ यसलाई अलिकति माथि पुल ब्याक जान सक्छ है। ब्याङ्किङ पनि तपाईँको यो डिमान्ड जोनतिरबाट आएर फर्किरहेको छ है, तर यसको फल चाहिँ नि मजाले झरेको थियो, अब त्यस्तो ऊ चाहिँ नि भएको छैन, दुई दिन चाहिँ नि बढ्यो होइन, तर त्यो पुल ब्याकै गइरहेछ है यसको लागि चाहिँ। अब यतै लाइफ इन्सुरेन्स पनि तपाईँको डिपै आयो, यो लेभल पनि प्रोटेक्ट गरेन है, यो डिपै आयो है। अब यो पनि पुल ब्याकको लागि गइरहेछ है। अब यहाँबाट हेर्दाखेरि यो पनि ब्रेक हानेको छ है, यो चाहिँ अलिक विकै देखेको छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क पर ठिकठाकै देखेको छ है, यो कम्प्रेस भएको सबै खान पर्ने थियो होइन, झर्दाखेरि सबै खाएको छ, यही लेभलबाट आएको छ है। अब यो लेभलभन्दा तल गएन भने तपाईँको 5808भन्दा माथि नै सस्टेन भयो भने यो पनि पुल ब्याकको लागि जाने हो। यो यहाँसम्म माथि एक लट पहिलो पुल ब्याक त यो 6000सम्मै जाने हो होइन, 6000को जोन, 6020देखि 80को जोन, त्यसपछि 6180देखि 6280 भनौँ है। पुल ब्याकको लागि नै अहिले चाहिँ हामी धेरै एक्सपेक्टेसन नगरौँ, पहिला पुल ब्याकको लागि नै गरौँ भने नि यो जोनसम्ममा चाहिँ अब यो पनि जानुपर्ने छ है। इन्भेस्टमेन्ट सेक्टर पनि यो तल आइसकेको छ है, यसको लागि पनि होइन पुरै कम्प्रेस छ, यो पनि माथिको लागि रेडी भइरहेछ है। एज अ होल यो हाम्रो माथिको टार्गेटै हिट भएर झरिरहेको छ यो इन्भेस्टमेन्ट सेक्टर पनि होइन। ट्रेडिङ हेर्ने हो भने यही छ, यसको पनि एउटा पुल ब्याक माथिको लागि चाहिँ रेडी छ। यो जोनसम्म चाहिँ एटलिस्ट यो जोनसम्म चाहिँ जानुपर्ने हो पनि होइन, 5500, 4500देखि 4550सम्म। हाइड्रो पनि तपाईँको एकदमै डिप आइसकेको छ करेक्सन है। यहाँबाट आएर माथि गइरहेको छ दुई दिनको लागि होइन। अब यो जोनतिर अलिअलि यसलाई गाह्रो पर्छ, 3667सम्म जान्छ अनि 3730तिर है। त्यो पनि उको लागि गइरहेछ, पुल ब्याकको लागि पनि गइरहेछ हाइड्रो। माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्स पनि त्यही हो, यो नि पुल ब्याक, तर यो लो लो बनाउन आइरहेछ, अब लो हाई बनाउँदै यसले पनि सबै ब्रेक त हानेको छ, तर पनि त्यही भएर एउटा पुल ब्याक चाहिँ यो पनि जान्छ है, कसरी जान्छ भन्ने मुभ हेरौँ होइन। एभ्री सेक्टर चाहिँ पुल ब्याकको लागि कसरी नन लाइफ झन् डिपै गयो, यो पनि नराम्रो भयो है। अब त्यो सस्टेन चाहिँ गरेन ऱ्याली है। नन लाइफ पनि अदर्स पनि अब तपाईँको यो रिटेस्ट गरेर झरिरहेको छ कि माथिबाट रिटेस्ट गरेर तपाईँको हेर्नुहुन्छ कि 2668सम्म रिटेस्ट गरेर पनि झरिरहेको छ है। योभन्दा तल आयो भने चाहिँ अलिक गाह्रै हुन्छ, 255 तल आयो भने चाहिँ अदर्स यो रातो जोनसम्म आउँछ है, नत्र यहीँबाट होल्ड भएर माथितिर जान सक्यो भने चाहिँ ठिकै होला है। होटेल्स पनि तपाईँको यो तल आएर फल आएर यहाँ रोकिरहेछ है। अब रोकिरहेछ भने चाहिँ अझ भइरहेछ है। अब तपाईँको यो तलतिरै ब्रेक हान्न थाल्यो भने चाहिँ फेरि अब यो तलै आउँछ है। यो तलको यो जोनहरू छ नि, यो लेभलहरू त यसको पनि राम्रो हो नि त। अब यो लेभललाई चाहिँ नि सपोर्ट लिइरहेछ, के गरेर यो लेभल ब्रेक हानेर तलतिर आउनु थाल्यो भने यो पनि अझ तल आउँछ कि, यहीँबाट माथितिर गयो भने चाहिँ ठिक हुन्छ है। फाइनेन्स पनि तपाईँको डिमान्ड जोन एक्सट्रिम तलै आइसक्यो, डिमान्ड जोनमा एउटा पुल ब्याकको लागि पनि रेडी चाहिँ बनिरहेको छ। भोलि के गरी यो हाई माथि गयो भने 2506सम्म गयो भने 2610सम्म है, 2600देखि 2610सम्म चाहिँ जाने रहेछ एटलिस्ट है। अब राम्रो हो भने त यो एकचोटि ट्रेन लाइनमा नि छुन जानुपर्ने छ है फाइनेन्स है। यस्तै छ है। सिनेरियो हेर्दाखेरि त्यही एभ्री सेक्टर चाहिँ पुल ब्याकको लागि रेडी थियो, त्यही भएर हल्का दुई दिन चाहिँ बढिरहेको छ है। तपाईँको एनएफसी पनि अब यो 2860को जोनसम्ममा है, 2850देखि ल 60 65को जोन एटलिस्ट। हस् त अब यस्तै छ है। अब तपाईँहरूको स्टकको केही पनि एनालाइसिस गर्न चाहनुहुन्छ भने चाहिँ मलाई यसो कमेन्ट गर्नु होला, हजुरहरूको स्टकको पनि म एनालाइसिस गर्नेछु है। अनि मलाई मिल्छ भने चाहिँ यसो लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।